नमस्कार, म गोकर्ण बस्नेत, हाल दक्षिण कोरियाबाट। अहिले देश चित्कार मोर्चाले रोइरहेको छ, छटपटाइरहेको छ। नेपाली सन्ततिहरू भाव विभोर निसासिरहेका छन्, तर म टुलो टुलो हेरिरहेको छु, केही गर्न सकिरहेको छैन। आदरणीय मेरा सम्पूर्ण स्वदेशमा रहनुभएका युवा साथीहरू, हामीहरू परदेशमा रहेर, प्रवासमा रहेर हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही गर्न सकिरहेको छैनौँ। भए तापनि हामीहरूले आफूले सकेको केही आर्थिक सहयोग गर्ने हेतुका साथ सङ्कलनहरू गरिरहेको छौँ। सम्भव भएसम्म चाँडै पठाउनेछौँ। यहाँहरू सम्पूर्ण स्वदेशमा रहनुभएका युवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, प्लिज जान्ने भयो नभनिदिनु होला। यतिखेर हामीले जात, धर्म, संस्कृति र विभिन्न पार्टीका दलगत कुराहरूलाई बिर्सिदिउँ, एउटा जस्ट मानव भन्ने कुरा सम्झिदिउँ र हामीले जात, धर्म, पार्टी र आफन्तलाई मात्र राहत सहयोग गर्ने यो प्रविधि छोडिदिउँ। सबै पीडामा परेकाहरूलाई सहयोगको एउटा भावना राखिदिउँ। मैले नेपालमा धेरैवटा सङ्घ संस्थाहरू देखेको छु, धेरैवटा पार्टीहरू देखेको छु, धेरैवटा दलहरू देखेको छु, जो सडकमा उत्रन पनि तयार छ, पार्टीको द्वन्द्वमा पनि तयार छ र उहाँहरू एकदमै जुझारु युवा नेतृत्व र युवा कार्यकर्ताहरू उहाँहरूलाई पनि मैले देखेको छु। उहाँहरूलाई प्लिज एउटा म के आग्रह गर्न चाहन्छु भने, तपाईँहरूले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ यो अवस्थामा। तपाईँहरूको हातमा छ देश। अहिले जो पीडामा परिरहेका छन् उहाँहरूको लागि तपाईँहरू स्वयंसेवक भएर काम गरिदिनुहोस्, हामीलाई धिकार दिनुहोस्। हामीले केही गर्न सकिरहेको छैनौँ परदेशमा रहेर। जो पीडामा परेका छन् उहाँहरूलाई सज्जनहरूले ठग्नेछन्, कालाबजारीहरू बढ्नेछ, समय सकिएका मिति सिद्धिएका सामानहरू बिक्री वितरण हुनेछन्। सहयोग गर्ने भने विभिन्न बहाना देखाएर, विभिन्न आश्वासन दिएर महिलाहरू बलात्कृत हुनेछन्। सडक होइन, यो के भन्छ, सवारी साधनका एकदम भाडाहरू बढ्नेछ, चोरी डकैतीहरू एकदम बढ्नेछ र विभिन्न यो पीडाको नाममा र भूकम्प पीडितको नाममा सज्जनहरूले नै ठगिरहेको हुनसक्छ। जस्तो राहत बाँड्ने क्रममा पनि सज्जनहरू नै अगाडि सरिरहने र अर्काको नाममा झिकिदिएर आफैले पनि कतिपयले युज गर्ने पनि हुनसक्छ। चन्दाका नाममा विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन् र खोलिन सक्छ र आधिकारिक हो कि होइन त्यो जानेर बुझेर मात्रै सहयोग गर्नेहरू पनि गरिदिनु होला। जति पनि उठेका र राहत पाएका रकमहरूमा पनि राजनीतिकरण हुनेछन्। सरकारी कर्मचारीहरूले जो आफन्तलाई मात्र राहत वितरण पनि हुनसक्छ। यी लगायत धेरै धेरै समस्याहरू आउनेछ। त्यसको लागि नेपालमा रहनुभएका विभिन्न पार्टी, दल र सङ्घ संस्थाका युवा साथीहरूले एउटा स्वयंसेवकको भूमिका गरिदिनु होला। विनम्रतापूर्वक हामी प्रवासमा रहेका नेपाली साथीहरू आग्रह गर्दछौँ। अर्को कुरा, महामारीमा परेर मरेका विभिन्न जीवजन्तुहरू, त्यसको मासु नखाइदिनु होला, त्यसले विभिन्न रोगहरू फैलाउन सक्छ। क्षतिग्रस्त क्षेत्रहरूमा मास्क लगाएर हिँडडुल गर्नुहोला। यदि तपाईँको कसैसँग दुश्मनी छ भने दुश्मनी दिएको खानेकुराहरू नखानुहोला। यदि मेरो फेसबुकको फ्रेन्ड लिस्टमा कोही मिडियाकर्मी साथीहरू हुनुहुन्छ र कोही मिडियाकर्मी साथीहरू समक्ष पुग्न सकेछ भने उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने, यदि तपाईँहरूले पनि अरूको भरमा समाचारहरू सम्प्रेषण नगरिदिनु होला, जसले त्रास फैलाउन सक्छ र थप पीडा महसुस गराउनेछ। धेरै भन्न चाहन्न, यति भन्दै पीडामा परेकाहरूलाई आत्मशान्ति मिलोस्। हेरिदिनु भयो, मलाई साथ दिनुभयो, धन्यवाद।